ए यार कति पढ्ने यार, पढ्दा पढ्दा वाक्क लगाइसक्यो केटा, कति पढ्ने क्या यार तेरि यार।
तँ यहाँ कम्बाइन्ड स्टडी गर्छु भनेर पढ्न आएको होइन?
ए यार कति पढ्ने यार, पढ्दा पढ्दा वाक्क लगाइसक्यो, बरु एउटा हरर मुभी हेरिदिउँ न यार।
हेर्ने त भने पढ्न आएको मान्छे अनि कहाँ बाउआमाले मारिहाल्छ नि फिल्म हेरेको थाहा भयो भने।
त्यो त हो नि केटा, कति पढ्ने यार, पढेर वाक्क भइसक्यो। ए मुला पढेर हात्ती ठुलो भएर बरु एउटा हरर मुभी हेरौँ।
हेर्न त हेर्ने, तर कुन हेर्ने?
यसो गरौँ न, बरु the non movie हेरिदिउँ न, क्या खतरा छ अरे यार। मैले अहिलेसम्म नि हेरेको छैन होइन, मैले फर्स्ट टाइम हेर्दै तर बब्बाल डराउँछ अरे यार, हेर्ने हो र।
ल ल हेरिदिउँ हेरिदिउँ, मैले नि अहिलेसम्म हेरेको छैन।
ओ केटा, हामी के भयो केटा, किन तार्सेको त्यसरी?
ए भोटे दाइ पो रहेछ।
के साह्रो तर्साएको दाइले यार, हरर मुभी हेर्दै बसेको थिएँ मैले, एक्कासी चम्केर यार। दाइ पनि यार कस्तो हो क्या यार, भोट दाइ पनि हेर तेरि यार।
क्या टार छेरुवा रहेछ तिमीहरू, टार छेरुवा पानी मारुवा। यस्तो भुतको फिल्म त मैले काती हेऱ्यो काती हेऱ्यो। आउँदैछ म पनि हेर्छ, सँगै बसेर हेर्नुपर्छ क्या, तिमीहरूलाई डर लाग्छ होला। म पनि छ है।
भुतको फिल्म हेरी त बानी हाल्यो, आफूलाई फेरि भुतको फिल्म भनेको पिसाब आउँछ।
होइन तँलाई त पिसाब आयो कि क्या हो?
छैन दाइ, छैन क्या त,
कहाँ छैन, तँलाई पिसाब आइसक्यो। खुरुक्क टोइलेट हिँड्दा त, टोइलेट हिँड्दा कस्तो डरपोक रहेछ यार यो त। फिल्म हेऱ्यो कि पिसाब आउँदो रहेछ यसको भुतको फिल्म हेरेपछि त। नडर न, म छु नि।
डराएन।
फेरि पिसाब आयो। ए मायालाई सोध्नुपर्छ क्या हो?
अनि तँलाई नि पिसाब आयो कि क्या हो?
आफूलाई यहाँ गाह्रो भइसक्यो। ए लम्बुलाई लिएर जानु पर्ला जस्तो छ, जे पर्ला पर्ला।
ए यसलाई त फेरि पिसाब आएछ, कस्तो गनाएको यार, पिसाब पिसाब गनाएर रहेछ।
ए यार छैन क्या त यार, ए छैन क्या त यार।
टोइलेट हिँड्दा तँ, टोइलेट हिँड्दा तँ, खुरुक्क टोइलेट हिँड्दा।
ए तेरि यार।
अर्को पाल त यसलाई ल्याएर भुतको फिल्म हेर्दैन है म, लास्टै डरपोक रहेछ यो। अनि एकछिन टोइलेट जाँदाखेरि रोकेर राख्न सक्दैन, हामी चाहिँ हेर्नु पर्दैन।
यार के तेरि यार, हुन्छ नि पारा यार। मलाई त अहिले शङ्कै लाग्न थाल्यो भोटे दाइ डरा क्या भन्ने। अघिदेखि यार दुईचोटि पिसाब फेर्न लैसक्यो यार, दुई दुईचोटि फेरि उसैले नि पिसाब फेरे यार, बरु एकचोटि मैले पनि पिसाब फेरे छैन यार, कस्तो मान्छे रहेछ हुन्छ नि।
तँले मलाई डरपोक भन्न खोजेको, तँले मलाई डरपोक भन्न खोजेको, भोटेको छोरो एक्लै गएर आउँछ हेर्दा, अहिले तँलाई देखाउँछ म।
पनि यार मान्छे पनि यार पारा।
ओइ केटा, भोटे दाइलाई तर्साइदियो।
सही भनिस् यार, अघिदेखि ल्याङ ल्याङ गरिरहेको छ बुढोले, तर्साइदिउँ।
हनुमान ज्ञान गुण सागर जय तिमीलाई। होइन यो त अग्रेसिभ भूत हो कि क्या? यीशुको नाममा हटिजा हटिजा हटिजा।
बुढो
ओ माइला, यो घरमा त भूत छ कि क्या हो?
ठट्टै यो भोटे दाइ त लास्टै डर्सेर रहेछ यार। अब घर जानु तपाईँ।
भूत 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 भूत।
तेरा बाजे भूत अघिदेखि मुलाई तर्सने तै होइन।
ए भोटे दाइ छोडिदिनु। ए भोटे दाइ, भोटे दाइ,
भोटे दाइ, ए भोटे दाइ,
आया आया आया
साला सास्तो टिकटकार,
ए भोटे दाइ,
साँच्चैको हो कि मैले उतातिर साँच्चैको भूत छ कि दाइ?
तैँले मुखले तर्साउने साला अर्को जुनियर आर्टिस्ट पनि छ, तँलाई त मैले जानेको छ। साला टिकटकार।
दाइ, यो साँच्चीको भूत हो कि दाइ?
के को साँच्चीको भूत हो?
यो साँच्चीको भूत हो, साँच्चीको भूत हो कि दाइ?
साँच्चीको भूत हुन्छ यो? को कहाँबाट आएको? किन तर्साएको हामीलाई?
म यहाँ तिमीहरूलाई तर्साउन आएको होइन, म त यहाँ केवल बस्ने बास खोज्दै आइपुगेको हो।
मान्छे बस्ने ठाउँमा पनि अनि तिमीहरू बास्छ त?
मान्छे बस्ने ठाउँमा चाहिँ भूत होइन, भूत बस्ने ठाउँमा चाहिँ तिमीहरू मान्छेहरू आएर बसेका छौ, अतिक्रमण गरेका छौ। वन जङ्गल केही सोचेनौ तिमीहरूले, सब फडानी गर्यौ। पशुपन्छीहरू सब भागेर गए। हामी पशुपन्छीहरूसँग मिलेर बसेका थियौँ, तिमीहरूले हामीलाई पनि भगायौ, हामीलाई कहीँ पनि बस्ने बास दिएनौ। त्यही भएर म बास बस्ने ठाउँ खोज्दै भौतारिँदै हिँडिरहेको छु। यदि तिमीहरू मानिसहरूले अझै पनि प्रकृतिको रक्षा गरेनौ भने हामी त बेघर भयौँ भयौँ, तिमीहरू मानिसको समेत अस्तित्व हराउनेछ।
तैँले भनेको कुरा हामीले बुझ्यो भूत भाइ, है है।
हो दाइ।
अबदेखि हामी प्रकृतिले केही पनि हानि गर्दैन। यो प्रकृति भनेको सबैको साझा घर रहेछ। अबदेखि हामी प्रकृति बरु जोगाउनेतिर लाग्छौँ। तँदेखि हामीलाई असाध्यै डर लागिरहेछ यार। अहिलेलाई चाहिँ तँ गइदे, यो प्रकृति जोगाउनु पर्छ भन्ने सूचना हामी सबैलाई दिन्छौँ।
हेलो, यसपालिको भिडियो हामीले अलिकति थोरै फरक बनाएको छौँ होइन। त्यसको लागि चाहिँ अलिकति लाइटहरू कम भएको ठाउँमा बनाएको भएर क्वालिटी पनि थोरै कम आएको होला। त्यसको लागि चाहिँ एकदम हामी क्षमा माग्छौँ तपाईँहरूसँग, किनभनेदेखि हामीसँग यही एउटा मात्रै क्यामेरा छ, यसैले मात्रै हामीले खिच्दाखेरि चाहिँ नि क्वालिटी अलिकति लो पनि आयो होला। अनि हाम्रो मेन कन्सेप्ट भनेको र मेन मोरल कुरा भनेको चाहिँ हामीले प्रकृतिहरूको चाहिँ नि रक्षा गर्नुपर्छ। यो संसार भनेको हाम्रो लागि मात्रै होइन, पशु पन्छीदेखि लिएर हाम्रो भूतको लागि पनि हो होइन। सो हामी सबैले मिलेर यो प्रकृतिको चाहिँ रक्षा गर्नुपर्छ जस्तो लाग्छ होइन। हाम्रो मेन मोरल चाहिँ यही नै हो। एन्ड then भूत हुन्छ कि हुँदैन त्यो त हामीलाई थाहा छैन, तर जसलाई हुन्छ जस्तो लाग्छ, हुँदैन जस्तो लाग्छ, जे लाग्छ प्लिज कमेन्ट चाहिँ गरिदिनु होला होइन। यदि कसैले देखेको छ भूत भनेदेखि पनि कमेन्टमा भनिदिनु होला तपाईँको होइन। एन्ड then लास्टमा त्यही हो,
लाइक
कमेन्ट।
सेयर गर्नु चाहिँ नबिर्सिनु
सब्सक्राइब।
गरिदिन नबिर्सिनु होला।
होला। धन्यवाद।
हस्, धन्यवाद।